आजको क्लासमा उपस्थित हुनुभएका सम्पूर्ण एस्पायरेन्ट्सलाई म हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। अहिले हामी फ्याक्टर प्राइसिङका थ्योरीहरू डिस्कसन गरिरहेका छौँ। सो फ्याक्टर प्राइसिङमा सबैभन्दा पहिला हामीले डिस्कसन गरेको भनेको ल्यान्डको थियो, जुनमा मार्जिनल प्रोडक्टिभिटी थ्योरिजहरूको बारेमा कम्प्लिट रूपमा डिस्कसन गरेका थियौँ। तर मार्जिनल प्रोडक्टिभिटी थ्योरीले अरू फ्याक्टरलाई कन्सिडर गर्न सकेको थिएन, जस्तै ल्यान्ड होइन या क्यापिटल। सो यो ल्यान्ड क्यापिटलहरूमा प्रब्लम देखिएको थियो र त्यसले गर्दाखेरि, गुड मर्निङ सर, सो त्यसले गर्दाखेरि हामीले के गर्यौँ भन्दाखेरि ल्यान्ड र क्यापिटलका जुन पनि थ्योरिजहरू छन् त्यसलाई अब हामीले छुट्टा छुट्टै डिस्कसन गर्छौँ भन्ने निर्णय गरेका थियौँ, किनकि मार्जिनल प्रोडक्टिभिटी थ्योरीले एउटा फिक्स्ड फ्याक्टर र एउटा क्वासी फ्याक्टरहरूलाई सम्बोधन गर्न सकेको थिएन है। त्यही भएर ल्यान्डको लागि हामीले छुट्टै थ्योरीहरू पढ्न थाल्यौँ। ल्यान्डको थ्योरीहरू सकाइसक्यौँ। ल्यान्डलाई किन रेन्ट दिनुपर्छ र कति रेन्ट दिनुपर्छ भन्नेको निमित्त हामीले थुप्रै थ्योरीहरू पढ्यौँ। त्यसपछि हामीले क्वासी फ्याक्टर अर्थात् क्यापिटल फ्याक्टरका निमित्त पनि थुप्रै थ्योरीहरू डिस्कसन गऱ्यौँ। क्यापिटललाई किन इन्ट्रेस्ट दिनुपर्छ र कति इन्ट्रेस्ट दिनुपर्छ भन्ने सम्बन्धमा पनि हामीले डिस्कसन गरेका छौँ। अब पुग्दा पुग्दा हामी फाइनलमा अर्को थ्योरीतर्फ पुगिसकेका छौँ इन्ट्रेस्टको, जसलाई term structure of interest rate theory भनिन्छ। अझ म भन्दैछु, त्यसलाई हामी के भन्दै रहेछौँ त, term structure of interest rate theories. यो भनेको के हो, let's discuss है। पहिला यो भनेको के हो बुझ्नुपर्छ, यो किन पढ्दैछौँ त्यो पनि बुझ्नुपर्छ। यदि तपाईँले हेर्ने हो भने सेभिङ एकाउन्टमा यदि तपाईँले पैसा राख्नुभयो र फिक्स्ड एकाउन्टमा पैसा राख्नुभयो भने के ब्याङ्कले सेम ब्याज रेट दिन्छ त भन्ने कन्सर्न हो। सेभिङको ब्याज दर र फिक्स्डको ब्याज दर के सेम रहन्छ? यो हेर्दाखेरि तपाईँलाई लाग्छ सर कहाँ हुनु त्यस्तो, फिक्स्डमा धेरै ब्याज मिल्छ तर सेभिङमा कम ब्याज मिल्छ भनेर भन्नुहुन्छ भने ए टाइम अनुसार ब्याज रेट पनि त परिवर्तन हुने रहेछ। यस्तो कुरा त अहिलेसम्म कुनै पनि थ्योरीले भनेको थिएन। अहिलेसम्मका थ्योरीहरू के मात्रै भन्दै थिए भने एउटा कुरा मात्रै के भन्दै थिए, इन्ट्रेस्ट किन दिनुपर्छ र इन्ट्रेस्ट कति दिनुपर्छ भन्ने कुरा मात्रै गरिरहेको थिए। कसैले भन्छ प्रोडक्टिभिटीका कारण इन्ट्रेस्ट दिनुपर्छ, कसैले भन्छ वेट गरेका कारण पैसा दिनुपर्छ, सेभिङका कारण पैसा दिनुपर्छ, होइन, यस्ता यस्ता कुरा। कसैले भन्छ लिक्विडिटीदेखि अपार्ट भएका कारणले पैसा दिनुपर्छ भन्ने कुरा गरेको थियो। तर कसैले पनि यो कुरा गरेन कि त्यो जुन पैसा दिनुपर्छ त्यो पनि फरक फरक हुन सक्छ है टाइम पिरियड अनुसार भन्ने कुरा चाहिँ आएको थिएन। पैसा दिनुपर्छ for a specific period of time भन्ने कुरा आएको थियो, तर उनीहरूले एउटा कुरालाई कन्सिडर गर्न सकेको थिएन कि टाइम अनुसार पैसा इन्ट्रेस्ट पनि फरक फरक हुनसक्छ भन्ने कुरालाई चाहिँ उनीहरूले के गरेन त अहिलेसम्म कन्सिडर गर्न सकेन। जस्तै let's say अझ म भन्छु, सेभिङ एकाउन्टमा इन्ट्रेस्ट फरक हुन्छ। तपाईँले हेऱ्यो भने 3 महिनाको एफडी हेऱ्यो भने इन्ट्रेस्ट फरक होला, 6 महिनाको एफडीमा इन्ट्रेस्ट फरक छ, 1 वर्षको एफडीमा इन्ट्रेस्ट फरक छ, होइन, 2 वर्षको एफडीमा इन्ट्रेस्ट फरक छ। तर यो कुरालाई त कसैले पनि के गरेन त भन्दाखेरि 2 इयर्सको एफडीमा इन्ट्रेस्ट फरक हुन सक्छ। अर्थात् मैले भन्न खोजेको के हो भने टाइम अनुसार इन्ट्रेस्ट रेट पनि फरक रहेछ के। इन्ट्रेस्ट दिनुपर्छ भन्ने कुरा त छुट्टै कुरा हो, टाइम अनुसार इन्ट्रेस्ट रेट पनि के हुन्छ, डिफरेन्ट हुन्छ भन्ने कुरा त कुनै पनि अहिलेसम्मको थ्योरीले कन्सिडर गरेको थिएन। त्यसलाई नै हामी अब इकोनोमिक्समा त्यसलाई के भन्ने रहेछ त भन्दाखेरि term structure of interest rate. So टर्मको time पिरियडका अनुसार इन्ट्रेस्ट रेटको स्ट्रक्चर हुन्छ है भन्न खोजेको। टाइम पिरियडका अनुसार इन्ट्रेस्ट रेटको के हुन्छ, स्ट्रक्चर हुन्छ भनेर भन्ने थ्योरीलाई term structure of interest rate भनिन्छ। यति कुरा चाहिँ क्लियर हुनु पर्यो। टाइम अनुसार इन्ट्रेस्ट रेट पनि फरक फरक हुन सक्छ भन्ने थ्योरी नै के हो त, term structure of interest rate. अब यसमा हामी कति थ्योरी पढ्छौँ त भन्दाखेरि यसमा हामी मेनली यो भित्र मेनली 3वटा टाइपका थ्योरी छन्। 3 types of theories under term structure. So let's start with very first one. So सबैभन्दा फर्स्टको थ्योरी भनेको के हो भने pure expectation theory. So pure expectation थ्योरीले justify गर्न खोजेको छ कि किन टाइम अनुसार इन्ट्रेस्ट रेट पनि फरक फरक हुन्छ, किन 3 महिनाको एफडी को रेट एउटा हुन्छ, र 6 महिनाको यदि एफडी गर्ने हो भने एउटा रेट हुन्छ, या सेभिङमा पैसा राख्ने हो भने एउटा रेट हुन्छ। सो प्योर एक्सपेक्टेसन थ्योरीले यसलाई कसरी जस्टिफाई गर्छ, let's see है त। सो सबैभन्दा पहिला प्योर एक्सपेक्टेसन थ्योरीले यो रेट let's say सेभिङमा गऱ्यो भने 3%, 3 महिनाको एफडी गर्ने हो भने तपाईँलाई 6% र 6 महिनाको गर्ने हो भने 7% भन्दैछ भने यस्तो किन हुन्छ, यस्तो किन भइरहेको छ भन्दा जस्टिफाई गर्नलाई सबैभन्दा फर्स्ट थ्योरीको प्रयोग भनेको प्योर एक्सपेक्टेसन थ्योरी भन्न सकिन्छ। सो प्योर एक्सपेक्टेसन थ्योरीले के भन्छ त, कसरी जस्टिफाई गर्छ, let's see. उसले के भन्छ भने पिपलको कुनै पनि मार्केटमा दुईटा त हुन्छन्, एउटा होला इन्भेस्टर हैन, एउटा हुन्छ इन्भेस्टर्स र अर्को हुन्छ बरोवर भन्छ हैन, एउटा हुन्छ इन्भेस्टर्स र अर्को हुन्छ बरोवर। अब एउटाले इन्भेस्ट गरिरहेछ बन्डमा, एउटाले बन्ड इस्यु गरेर के गरिरहेछ, बरो गरिरहेछ। Let's say मेरो एउटा कम्पनी हो हैन, मेरो एउटा के हो कम्पनी, ल ब्याङ्क नै भन्नुहोस् न, ब्याङ्क, ल ब्याङ्कको उदाहरण दिउँ है त। सो एउटा के छ, म अलिकति स्पेसमा लिन्छु है। सो एउटा ब्याङ्क छ अरे, ब्याङ्क हैन, ब्याङ्क छ, ब्याङ्कले के गरिरहेछ, डिबेन्चर इस्यु गरिरहेछ, डिबेन्चर इस्यु गर्दैछ। सो उसलाई पैसा चाहिएको छ नि त, ब्याङ्क is the borrower, उसलाई पैसा चाहिएको छ मार्केटबाट, उसले डिपोजिट लिनुभन्दा डिबेन्चर इस्यु गर्न खोजिरहेको छ। अर्कोतिर छन् इन्भेस्टर, जसले इन्भेस्ट गर्न खोजिरहेको छ हैन, जो इन्भेस्टर भनेको हामी पब्लिक जसले डिबेन्चर किन्छौँ। अब के भइरहेछ थाहा छ, इन्भेस्टरको पनि एक्सपेक्टेसन हुन्छ, ब्याङ्कको पनि एक्सपेक्टेसन हुन्छ, यो दुईजनाको एक्सपेक्टेसन हुन्छ रे भन्छ यो थ्योरीले, ध्यान दिनुहोस् है, दुइटैको एक्सपेक्टेसन छ। अब एक्सपेक्टेसन के छ, अब तपाईँले ध्यान दिएर सुन्नु होला। यदि इन्भेस्टरले सोध्छ, एक्सपेक्ट गर्छ कि फ्युचरमा इन्ट्रेस्ट रेट राइज हुन्छ रे, फ्युचरमा इन्ट्रेस्ट रेट राइज हुन सक्छ भनेर एक्सपेक्ट गरिरहेछ, भविष्यमा इन्ट्रेस्ट रेट बढ्न सक्छ भनेर सोचिरहेछ भने अब मलाई भन्नुहोस्, इन्भेस्टरले लङ टर्म डिबेन्चरमा बढी इन्भेस्ट गर्ला कि सर्ट टर्ममा गर्ला? अहिलेको लागि है, फ्युचरमा इन्ट्रेस्ट रेट बढ्न सक्छ भनेर यदि इन्भेस्टरले सोच्यो भने उसले अहिले सर्ट टर्ममा बढी इन्भेस्ट गर्ला कि लङ टर्ममा बढी इन्भेस्ट गर्ला? सर लङ टर्म भन्नुभयो, अलिकति सुरेश सर अलिकति सायद मैले बुझाउन गाह्रो गरेँ होला। उसले सर्ट टर्ममा गर्छ है सर। किन म उत्तर दिन्छु, किनकि अब हेर्नुहोस् त, उसले अहिले लङ टर्ममा गरिदियो भने त यो लङ टर्म त लक पिरियड हुन्छ। लङ टर्म अहिले करेन्टमा लङ टर्ममा 8% ब्याज छ, सर्ट टर्ममा पनि 8% ब्याज छ। ल लङ टर्म भनेको 5 वर्षको बन्ड हो र सर्ट टर्म भनेको चाहिँ 1 वर्षको बन्ड हो। अब सोच्नुहोस्, यदि इन्भेस्टरले सोचिरहेछ कि फ्युचरमा इन्ट्रेस्ट रेट बढ्छ भनेर सोचिरहेको छ भने उसले अहिले लङ टर्म किनेर बसिदियो भने त यो 5 वर्षसम्म उसले कति पर्सेन्ट मात्रै ब्याज खान्छ? 8% मात्रै ब्याज खान्छ, हो कि होइन? सो 5 वर्षसम्म उसले कति मात्रै ब्याज खाएर बस्नु पर्यो? 8% मात्रै ब्याज खाएर बस्नु पर्यो। किनकि एकचोटि डिबेन्चर किन्यो भने त इन्ट्रेस्ट रेट के हुन्छ? लक हुन्छ। सो हो हो हो, very good sir, thank you. So अब के भइरहेछ भन्दाखेरि अब उसले एकचोटि डिबेन्चर किन्यो भने त 5 वर्षको निमित्त 8% लक इन पिरियड भयो। अब यो लक इन गरेर उसले के गर्नु पर्यो त? 8% नै खाएर 5 वर्षसम्म बस्नु पर्यो। तर इन्ट्रेस्ट रेट त फ्युचरमा 10-12 हुने एक्सपेक्टेसन भइरहेछ भने त उसलाई त टेन्सन हुन्छ। त्यही भएर इन्भेस्टरले के गर्छ भने त्यस्तो टाइममा इन्भेस्टरले सिम्पल सर्ट टर्ममा इन्भेस्ट गर्छ। सर्ट टर्म भनेको 1 वर्षको पिरियडमा इन्भेस्ट गर्न खोज्छ र सर्ट टर्ममा इन्भेस्ट गर्यो भने उसलाई के फाइदा हुन्छ? 1 वर्षमा 8% आइहाल्यो, यसपछि यसको पैसा फिर्ता भइहाल्छ इन्भेस्टरको। 1 वर्षपछि फेरि त्यसले अझ बढेको भाउमा इन्भेस्ट गर्न सक्छ। फ्युचरमा त बढ्छ भनेर सोचिरहेछ नि त। सो आफ्टर 1 इयर उसको पैसा रिटर्न भइहाल्छ। रिटर्न भइसकेपछि बढेको भाउमा उसले के गर्न सक्छ त? इन्भेस्ट गर्न सक्छ भन्ने कन्सर्न हो। अर्थात् यदि इन्भेस्टरको एक्सपेक्टेसन के भइरहेको छ त भन्दाखेरि फ्युचरमा इन्ट्रेस्ट रेज हुन्छ, फ्युचरमा इन्ट्रेस्ट रेज हुन्छ भने उसले सर्ट टर्म बन्डहरूमा सर्ट टर्म इन्भेस्टमेन्ट बढाउँछ, सर्ट टर्म इन्भेस्टमेन्ट बढाउँछ। जब सर्ट टर्म इन्भेस्टमेन्ट बढ्छ हैन, सर्ट टर्म इन्भेस्टमेन्ट बढ्नु भनेको के हो? सर्ट टर्मको सप्लाई बढ्नु हो। सर्ट टर्ममा सप्लाई बढाइरहेछन् यिनीहरूले, अर्थात् यिनीहरूले के गरिरहेछ? इन्भेस्टरले सर्ट टर्मको डिमान्ड पनि बढाइरहेछ। ध्यान दिनुहोस् है, सर्ट टर्मको डिबेन्चरहरू, बन्डहरूको के गरिरहेछन्, डिमान्डहरू इन्क्रिज गरिरहेछन्। If every investor is willing to invest in short term bond, short term debenture, त्यो बेला चाहिँ सर्ट टर्म बन्ड र सर्ट टर्म डिबेन्चरको डिमान्ड बढ्छ। डिमान्ड बढ्यो भने स्लोली एन्ड स्लोली तिनीहरूको प्राइस पनि बढ्न थाल्छ, नो इस्युज, होइन? तर अब मलाई भन्नुहोस् त, एज अ बरोवर, बरोवरको तर्फबाट हेरौँ, बरोवरलाई के लाग्छ भने कि लङ टर्ममा यदि ब्याज के हुँदैछ त, फ्युचरमा ब्याज बढ्दैछ भने उसले चाहन्छ आजै लङ टर्म किनेर लङ टर्ममा के गर्छु त, बरो गर्छु, जसले गर्दाखेरि सस्तोमा म लक इन गर्न सकौँ। Let's say यो अब यो दृष्टिले ठिक्क बरोवरको दृष्टिले हेर्नुहोस् त, बरोवरलाई त लङ टर्म किन्नमा फाइदा छ, उसले 5 वर्षसम्म नै 8% तिर्न पाएको भए के हुन्थ्यो, ढुक्क हुन्थ्यो। फ्युचरमा त बढ्छ भनेर थाहा छ उसलाई, 12-13% भइदियो भने त मलाई बर्बाद हुन्छ, मेरो कस्ट बढ्छ, त्यही भएर अहिले नै 5 वर्षको लागि 8%मा किन्नु ठिक्क हुन्छ भनेर बरोवरले सोचिरहेको हुन्छ। यस्तो गर्दाखेरि बरोवरको तर्फबाट लङ टर्म बन्डहरूको डिमान्ड बढ्छ। ध्यान दिनु होला है, बरोवरको तर्फबाट लङ टर्म बन्डको डिमान्ड बढ्छ, जबकि तपाईँको के भइरहेछ यतातिर सप्लायरबाट सर्ट टर्म बन्डको डिमान्ड बढिरहेको छ। ठिक्क उल्टा भइरहेछ। बरोवरले कुन डिमान्ड गर्छ भन्दाखेरि लङ टर्म बन्ड डिमान्ड गर्छ। लङ टर्म बन्ड डिमान्ड गर्दाखेरि के हुन्छ, उसलाई फाइदा हुन्छ, होइन? सो बरोवरले त लङ टर्म बन्ड डिमान्ड गरिरहेछ। So in terms of borrower, short term bond com demand गर्छ, लङ टर्म बन्ड बढी डिमान्ड गर्छ। सिन्स लङ टर्म बन्ड उसले बढी डिमान्ड गर्छ, धेरै डिमान्ड गर्छ, यसले गर्दाखेरि लङ टर्म बन्डको पनि प्राइस बढ्न थाल्छ, अर्थात् इन्ट्रेस्ट बढ्न थाल्छ। सो लङ टर्म बन्डहरूको इन्ट्रेस्ट के हुन्छ, स्लोली स्लोली इन्क्रिज हुन्छ भन्छ। यसलाई नै we can see from this graph. यसले भन्न खोजेको के हो भने स्लोली स्लोली यदि लङ टर्म बन्ड सुरुमा त के छ, दुइटैको इन्ट्रेस्ट बराबर छ रे, सर्ट टर्म र लङ टर्मको यिल्ड इक्वल छ रे, त्यही भएर यो फ्ल्याटमा आएको छ, ठिक छ। चाहे 3 मन्थ होस् चाहे 10 इयर होस्, 3 मन्थ होस् चाहे 10 इयर्स, सुरुमा यिल्ड कर्भ बराबर छ रे, अर्थात् नो चेन्ज, 8-8% नै छ रे। सर्ट टर्ममा पनि 8%, लङ टर्म 10 वर्षको लागि लियो भने पनि 8% नै छ रे। अब स्लोली के भयो भनेपछि यदि फ्युचरमा इन्ट्रेस्ट रेट बढ्छ भनेर एक्सपेक्ट गर्छन् भने त्यो बेला यिल्ड कर्भको सेप के हुन्छ भने फ्युचरमा यदि इन्ट्रेस्ट रेट बढ्छ भनेर सोच्यो भने बरोवरले के सोध्छ भन्दाखेरि फ्रम the borrower respect कि उसले सोध्छ लङ टर्म बन्डहरू आजै किनेर राखिदिन्छु, लङ टर्म बन्डहरू आजै किन्छु, 5 वर्षसम्म त्यही इन्ट्रेस्ट हुन्छ भनेर सोध्छ, जसले गर्दाखेरि लङ टर्म बन्डहरूको डिमान्ड बढ्छ। लङ टर्म बन्डहरूको डिमान्ड बढ्ने बित्तिकै त्यसको इन्ट्रेस्ट रेट पनि बढ्छ या त्यसमा पाउने रेट अफ रिटर्न बढ्न थाल्छ। त्यसको निमित्त प्रिमियम दिनुपर्छ because त्यसको डिमान्ड हाई छ भन्छ। त्यही भएर लङ टर्महरूको केसमा यस्तो देखिन्छ भन्छ, यिल्ड कर्भ यस्तो देखिएको हो। किन भन्दाखेरि लङ टर्महरूको डिमान्ड बढेका कारणले गर्दाखेरि त्यसमा टाइम अनुसार प्रिमियम पनि के हुँदै जान्छ त, बढ्दै जान्छ भन्ने कन्सर्न गरेको छ। सो 3 मन्थमा दिने प्रिमियम र माथि टाइम पिरियड अनुसार बढ्दै जाने, जति जुन जुन टाइम पिरियडमा बढ्दैछ अर्थात् टाइम बढ्दै गयो भने त्यसको प्रिमियम पनि बढ्दै जान्छ भन्न खोजेको हो। सो त्यसबाट यिल्ड के हुनुपर्छ, हाई हुनुपर्छ भन्ने कन्सर्न गरेको छ। यसलाई नै सबैभन्दा पहिला प्योर एक्सपेक्टेसन थ्योरीले यसरी डिफाइन गरेको पाइएको छ। यदि कुनै इन्भेस्टरले र बरोवरले के सोचिरहेको छ भने फ्युचरमा इन्ट्रेस्ट रेट बढ्छ भनेर। तर opposite holds true, opposite holds true. यदि कसैले के सोच्दैछ, let's say इन्भेस्टरले के सोच्दैछ भने यदि फ्युचरमा इन्ट्रेस्ट रेट घट्छ है, फ्युचरमा इन्ट्रेस्ट रेट घट्छ भने अब ध्यान दिउँ दुइटैको तर्फबाट हेरौँ। सो यदि अब एक्सपेक्टेसन के छ, फ्युचरमा इन्ट्रेस्ट रेट डिक्रिज हुन्छ भनेर सोचिरहेका छन् भने त्यस्तो केसमा के होला? सो फ्युचरमा इन्ट्रेस्ट रेट डिक्रिज हुन्छ भने उनीहरूले के सोध्छन् त भन्दाखेरि इन्भेस्टरबाट हेरौँ, इन्भेस्टरले सोध्छ ओहो फ्युचरमा आजको दिनमा सर्ट टर्ममा पनि 8% पाइरहेछ, लङ टर्ममा इन्भेस्ट गर्दाखेरि पनि 8% नै पाइरहेको छ। अब फ्युचरमा इन्भेस्टरले सोचिरहेछ कि ब्याज अब त 5% मात्रै हुनेवाला छ फ्युचरमा भनेर सोचिरहेछ, फ्युचरमा ब्याज घट्ने हो, 8% भन्दा घट्छ भनेर सोध्छ भने इन्भेस्टरले सोध्छ म त आज नै 5 वर्षको लागि लगानी गरिदिन्छु, 5 इयर्स, सो that 5 वर्षको लगानी गर्यो भने मलाई 8% 5 वर्षसम्म आइराख्छ, फ्युचरमा रेट घट्यो भने पनि मलाई तनाव हुँदैन भनेर सोध्छ। तर यदि सर्ट टर्म 3 महिनालाई मात्र इन्भेस्ट गर्यो भने त उसलाई तनाव हुन्छ, 3 महिनासम्म त 8% पाउँछ, त्यसपछि त फ्युचरमा त इन्ट्रेस्ट रेट घट्छ, फेरि 5 मात्रै पाउँछ। त्यही भएर इन्भेस्टरले के सोध्छ भने यो गर्नु बेकार हो, आजै म लङ टर्ममा इन्भेस्ट गर्न खोज्छु भनेर खोज्छ। त्यसै गरी बरोवरको एस्पेक्टबाट हेरौँ, बरोवरलाई के थाहा छ त भन्दाखेरि बरोवरले पनि सोध्छ कि ओहो मैले त पैसा उठाउनु छ मार्केटबाट, यदि सर्ट टर्म किन्यो भने त मैले आज कति तिर्नुपर्छ, 8% तिर्नुपर्छ, ठिकै छ। लङ टर्ममा गयो भने त 5 वर्षसम्म 8% तिरिराख्नुपर्छ, तर मार्केटमा फ्युचरमा त इन्ट्रेस्ट घट्नेवाला छ, त्यसो भए म आज लङ टर्म बन्ड किन किन्नु, 5 वर्षसम्म 8% कसले गर्छ, त्योभन्दा त म के गर्छु त सर्ट टर्म बन्डहरू किन्छु, हो कि होइन, सर्ट टर्म बन्डहरू किन्छु। र सर्ट टर्मको डिमान्ड के हुन्छ यस्तो केसमा के भयो त सर्ट टर्म बन्डहरूको डिमान्ड बढ्छ, किनकि बरोवरले कुन डिमान्ड गर्छ भनेपछि सर्ट टर्म बन्डहरूको हाई डिमान्ड गर्छ। सर्ट टर्म बन्डहरूको हाई डिमान्ड भयो भने सर्ट टर्म बन्डहरूको प्रिमियम के हुन्छ, बढ्छ then long term bond. अनि लङ टर्म बन्डको के हुन्छ, लङ टर्म बन्डको सप्लाई बढ्छ, किनकि इन्भेस्टरहरूले लङ टर्ममा जान खोज्छ, इन्भेस्टर्सहरूले त के भन्छ लङ टर्म बेच्छौँ हामी भनेर, सो लङ टर्मको सप्लाई बढ्छ, जसले गर्दाखेरि त्यसको प्रिमियम घट्छ अर्थात् प्राइस घट्छ। त्यही भएर यहाँ के हुन्छ त ठिक्क अपोजिट होल्ड्स ट्रु भनेको के भनेको भन्दाखेरि बरोवरले यो केसमा सर्ट टर्म डिमान्ड गर्छ, सर्ट टर्मको डिमान्ड बढ्दाखेरि प्राइस बढ्छ अर्थात् इन्ट्रेस्ट रेट बढ्छ। तर इन्भेस्टर्सको एस्पेक्टबाट के हुन्छ, उनीहरूले लङ टर्म धेरै सप्लाई गर्न खोज्छ, लङ टर्म धेरै सप्लाई गर्ने बेला त्यसको के हुन्छ, प्राइस घटेर जान्छ भन्न खोजेको। अब यसलाई यिल्ड कर्भबाट देखाउनु पर्यो भने कसरी देखाउन सक्छौँ, सुरुमा त 3 महिनाको लागि होस् या तपाईँको 10 वर्षका लागि होस्, यिल्ड अर्थात् रिटर्न सेम छ भन्छ। तर अब के भइरहेको छ, यदि फ्युचरमा उनीहरूले के एक्सपेक्ट गरिरहेछ भने इन्ट्रेस्ट रेट घट्छ भन्यो भने सर्ट रन यस्तो कर्भ बन्न जान्छ भन्छ, यस्तो कर्भ, अब यस्तो कर्भ बन्छ, यस्तो कर्भ, यस्तो यिल्ड कर्भ बन्छ भन्छ। यस्तो यिल्ड कर्भ किन बन्यो भन्दाखेरि सबैले के गरिरहेछ, बरोवरले सर्ट टर्म डिमान्ड गरिरहेछ, सर्ट टर्म बन्डहरू डिमान्ड गरिरहेछ। सर्ट टर्म डिमान्ड गर्ने बेला सर्ट टर्मको भ्याल्यु बढ्यो, त्यही भएर यो इन्क्रिज भएको देखिएको। हेर्नुहोस् त 3 महिनाभन्दा अगाडि इन्क्रिज भएको देखिएको छ, सर्ट टर्मको भ्याल्यु बढ्यो। तर if we see from the investor approach, इन्भेस्टरले त लङ टर्म सप्लाई धेरै गरिरहेछ। जब धेरै लङ टर्म सप्लाई हुन्छ, लङ टर्मको सप्लाई धेरै हुने बित्तिकै त्यसको प्राइस डाउन हुन थाल्छ। ओभर सप्लाई भयो नि त, ओभर सप्लाई भएको कारण प्राइस डाउन भयो। हेर्नुहोस् लङ टर्ममा 3 महिनापछि इन्ट्रेस्ट रेट यिल्डहरू के भइरहेछ, घटिरहेको छ, अर्थात् इन्ट्रेस्ट रेट घटेको देखिन्छ। यसलाई नै यिल्ड कर्भ भनेर भनेको हो। सो यो दुइटै सिनारियोलाई हाम्रो प्योर एक्सपेक्टेसन थ्योरीले डिस्क्राइब गरेको देखिन्छ। यहाँसम्म क्लियर छ? सो प्योर एक्सपेक्टेसन थ्योरीले यो दुइटै सिनारीहरूलाई क्लियर रूपमा भनेको छ। किन इन्ट्रेस्ट रेटहरू हाई पनि जान सक्छ, किन इन्ट्रेस्ट रेटहरू लो पनि हुन सक्छ, या कुनै 5 वर्षको बन्डहरूको र 1 वर्षहरूको डिबेन्चरहरू बन्डहरूको इन्ट्रेस्ट रेट फरक फरक किन हुन्छ त भन्ने कुरालाई जस्टिफाई गर्न खोजेको हो। यदि मान्छेले फ्युचरमा इन्ट्रेस्ट रेट बढ्छ भनेर एक्सपेक्ट गर्यो भने कस्तो नेचरको देखिन्छ, र यदि फ्युचरमा इन्ट्रेस्ट रेट घट्छ भनेर सोच्यो भने कस्तो देखिन्छ भनेर देखाउनलाई प्योर एक्सपेक्टेसन थ्योरीको प्रयोग गरिएको छ। यो बुझ्नुभयो? यो क्लियर छ? यिल्ड कर्भको नेचर यो दुईटा, यो यिल्ड कर्भ कसरी भयो भनेर यो क्लियर छ? ओके, अब अर्को थ्योरीतर्फ जाउँ है। टर्म स्ट्रक्चरको अर्को थ्योरी भनेको लिक्विडिटी प्रिमियम थ्योरी हो। अझ म रिपिट गर्छु, अर्को theory of term structure theory of interest भनेको के हो त? Liquidity premium theory.
अब यो लिक्विडिटी प्रिमियम थ्योरी भने के हो त, यसलाई ध्यान दिएर बुझौँ। यसले के भन्छ भने पिपलले जहिले पनि आफूसँग लिक्विड राख्न खोज्छ, क्यास जहिले पनि लिक्विड राख्न खोज्छ, लिक्विड होस्, कुनै पनि सम्पत्ति उसको लिक्विड भएको उसलाई मोर प्रिफर गर्छ। अर्थात् हेर्नुहोस् त, सेभिङमा पैसा यदि तपाईँले हेऱ्यो भने सेभिङमा पैसा राख्नु र एफडीमा राख्नुहोस् भन्दाखेरि तपाईँले जहिले पनि म सेभिङमा राख्छु भन्न नै रुचाउनु होला, अनलेस एफडीले तपाईँलाई मोर प्रिमियम दिइरहेको छ। इफ सेभिङले पनि 5% दिन्छ र एफडीले पनि 5% दिन्छ भने तपाईँले कुन चुज गर्नुहुन्छ त भन्दाखेरि भेरी सिम्पल, तपाईँले भन्नुहुन्छ सर म त सेभिङ गर्छु, किनकि सेभिङमा यदि सेभिङको रेट अफ इन्ट्रेस्ट र एफडीको रेट अफ इन्ट्रेस्ट यदि सेम छ भने त किन मैले सेभिङमा इन्भेस्ट गर्नु, म त के गर्छु, किन मैले एफडीमा इन्भेस्ट गर्नु, म कहाँ इन्भेस्ट गर्छु, सेभिङमा गर्छु, किनकि सेभिङ र एफडीको ब्याज सेम छ। मेरो पैसा मोर लिक्विड केमा छ त भन्दाखेरि सेभिङमा छ, किनकि सेभिङबाट त जुन बेला पनि म पैसा झिक्न सक्छु, त्यसलाई म क्यासमै कन्भर्ट गर्न सक्छु। त्यही भएर म के गर्छु, सेभिङमा इन्भेस्ट गर्छु, सेभिङमै पैसा राख्छु, एफडीमा राख्नु पर्दैन। त्यही भएर यो थ्योरीले भन्न खोजेको एउटा सामान्य भाषा के हो भने, किनकि people prefer liquidity, liquid prefer गरेका हुनाले उनीहरूले के गर्छ, यदि सेम इन्ट्रेस्ट छ भने उनीहरूले सर्ट टर्म इन्भेस्ट अटोमेटिकली गरिहाल्छ। उसले कहाँ इन्भेस्ट गर्छ, सर्ट टर्ममा इन्भेस्ट गर्छ। यहाँ एफडी 3 महिनासम्म पैसा झिक्न पाउँदैन, 6 महिनासम्म पैसा झिक्न पाउँदैन, 1 वर्षसम्म पैसा झिक्न पाउँदैन भनिरहेको छ। सेभिङमा जुन बेला पनि झिक्न पाउँछ भनिरहेको छ भने रेट एउटै छ भने उसले सेभिङमा इन्भेस्ट गर्छ, सिम्पल कुरा, because that is liquid भन्छ। अझ अर्को कुरा, सेभिङ छोडिदिनुहोस्, अब एफडीकै कुरा गरौँ, है। एफडीमा पनि टाइम टाइम अनुसार छ अरे। सो एफडीमा पनि के छ त भन्दाखेरि एफडी को पनि डिफ्रेन्ट टाइम छ अरे। एउटा 3 महिनाको छ, एउटा 6 महिनाको छ, अब एउटा 1 वर्षको छ अरे एफडी पनि, है त। अब ब्याज दर यहाँ पनि 8%, यहाँ पनि 8% र यहाँ पनि 8%। 1 वर्षको पनि एफडी गरे 8%, 6 महिनाको एफडी गरे पनि 8%, 3 महिनाको एफडी गरे पनि 8%। यस्तो केसमा पनि यो थ्योरीले भन्छ पिपलले यो 3 महिनावाला एफडी नै गर्छ, 6 महिना र 1 वर्ष गर्नुभन्दा उसले 3 महिना नै प्रिफर गर्छ, किनकि उसको पैसा चाँडो क्यासमा कन्भर्ट हुने अर्थात् लिक्विड हुने केस भनेको यो 3 मन्थ हो। उसले के सोध्छ, 3 मन्थमा मेरो पैसा क्यासमा कन्भर्ट भइहाल्छ, 8% ब्याज पनि खाइहाल्छु भनेर उसले सोचेर उसले इन्भेस्ट 3 मन्थमै गर्छ, 1 वर्षमा गर्दैन, किनकि रेट अफ इन्ट्रेस्ट सेम छ। त्यही भएर यसले के भन्छ यो थ्योरीले, अब कन्क्लुजन के दिन्छ भने यो थ्योरीले भन्न खोजेको के हो भने यदि तिमीले 1 वर्षको एफडी को रेट 9% बनायो, 6 महिनाको 8.5% बनायो भने हो यो केसमा चाहिँ पिपलले आफ्नो जुन लिक्विड प्रिफरेन्स हुन्छ त्यो स्विच गर्न सक्छ, जुन लिक्विड प्रिफरेन्स हुन्छ त्यो स्विच गर्न सक्छ र उसले 3 मन्थमा नगएर 6 मन्थ जान सक्छ र 6 मन्थ पनि नगएर ऊ 1 वर्षसम्मको एफडी राख्न सक्छ। त्यही भएर उसलाई के दिनुपर्छ, लङ टर्म इन्भेस्टमेन्टको निमित्त उसलाई प्रिमियम दिनुपर्छ, ठिक छ। उसले लिक्विडिटी प्रिफरबाट स्विच गर्नका निमित्त उसलाई के दिनुपर्छ, प्रिमियम। यहाँ दियो नि प्रिमियम, 3 महिनाको गर्ने भए 8%, 6 महिनाको गर्ने भए 8.5% भन्यो भने यहाँ 0.5% को प्रिमियम दियो। सेम कुरा 6 महिनाको गर्ने भए 8.5, 1 वर्षको गर्ने भए 9 भनेपछि यहाँ पनि उसलाई 0.5% को प्रिमियम दियो। त्यही भएर उसले कि सिम्पल यो थ्योरीले भन्न खोजे यति नै हो कि तिमीहरूले के दियो, उसलाई प्रिमियम देऊ, सो that ऊ लिक्विडिटी प्रिफरललाई छोडेर लिक्विडिटी जुन प्रिफरेन्स गरिरहेको छ यसलाई स्विच गर्नका निमित्त, मोटिभेट गर्नका निमित्त, इन्करेज गर्नका निमित्त उसलाई प्रिमियम देऊ, तब मात्रै उसले लङ टर्ममा इन्भेस्ट गर्न सक्छ। त्यही भएर यो थ्योरीले त भेरी सिम्पल के मात्रै भनेको छ भने लङ टर्ममा जहिले पनि इन्ट्रेस्ट रेट हाई नै हुन्छ भन्ने कन्सर्न गरेको छ, जुन माइट not be true. माथिको केसमा प्योर एक्सपेक्टेसन थ्योरीले बरु दुइटै केस देखाएको छ, लङ टर्ममा इन्ट्रेस्ट रेट घट्न पनि सक्छ, लङ टर्ममा इन्ट्रेस्ट रेट बढ्न पनि सक्छ। त्यो कुरा मोर क्ल्यारिफाई प्योर एक्सपेक्टेसन थ्योरीले गरेको छ। तर लिक्विडिटी प्रिमियम थ्योरीले के गरेको छ, लङ टर्ममा सकेसम्म इन्ट्रेस्ट रेट हाई नै हुन्छ भनेर देखाउन खोजेको छ। किन हुन्छ भन्ने कुरा पनि मैले अहिले प्रश्न गरेँ, किनकि पिपललाई लिक्विडिटी प्रिफर गर्छन्, आज उसलाई सर्ट टर्म इन्भेस्टमेन्ट गर्न बढी प्रिफर गर्छन् किनकि त्यो क्यासमा कन्भर्ट भइहाल्छ। लङ टर्ममा जानु पर्यो भने त्यसका निमित्त एक्स्ट्रा प्रिमियम देऊ,
एक्स्ट्रा प्रिमियम देऊ भन्न खोजेकै हो। यो यसो हेर्दाखेरि liquidity preference theory of Keynes जस्तो देखिन्छ। किन्सले पनि के भनेको थियो, पिपललाई लिक्विडिटीबाट अपार्ट हुनुका निमित्त तिमीहरू प्रिमियम दिन्छौ, त्यही प्रिमियमलाई के भन्छ त इन्ट्रेस्ट भन्छ भनेर डिफाइन गरेको थियो। लगभग यो कुरा चाहिँ सिमिलर आउन खोजिरहेको छ किन्स जस्तै। सो अब यो कुरा के बुझ्नु पर्यो भनेपछि यहाँ हेर्नुहोस् है, यो लिक्विडिटी इन्क्लुजन प्रिमियम हो, यो लिक्विडिटी प्रिमियम रिमुभड हो। सिम्पल कुरा, पहिला यस्तो छ भने अब उनीहरूलाई प्रिमियम दिएर कर्भहरू यस्तो हुन थाल्छ भन्न खोजेको। लङ टर्ममा हेर्नुहोस् त, यो 3 मन्थको छ, यो 10 महिना छ, सुरुमा बराबर छ भने सोच्नुहोस् ल, इनिसियल स्टेज हो। तर लिक्विडिटी प्रिमियम थ्योरीले के भन्छ भने टाइम बढ्दै गयो भने उनीहरूलाई प्रिमियम थपेर दियो भन्न खोजेको हो है। यसरी नै यसलाई नै डिफाइन गरेको। अब यो अर्को सिचुएसन हो, यदि मार्केटमा इन्ट्रेस्ट रेट बढ्छ भनेर सोचिन्छ भने तपाईँको लङ टर्म कर्भ त यस्तो हुन्छ हुन्छ, प्लस प्रिमियम अझ थपेर दियो सो that त्यो कर्भ अझ त्योभन्दा पनि माथि जान्छ भन्छ। सिम्पल कुरा, यदि मार्केटले इन्ट्रेस्ट रेट इन्क्रिज हुन्छ भनेर सोचिरहेको छ है, अब त्यही एक्सपेक्टेसन थ्योरीलाई पनि यहाँ मर्ज गरेर हेर्नुहोस् त, यदि मार्केटमा इन्ट्रेस्ट रेट लङ टर्ममा बढ्छ भनेर सोच्दैछ भने त्यो केसमा लङ टर्मको बन्डको भ्याल्यु त डेफिनेटली बढ्छ। यसरी यो एक्सपेक्टेसन थ्योरीले भनेको। प्रिमियम थ्योरीले, लिक्विडिटी प्रिमियम थ्योरीले के भन्छ भने त्यो केसमा अझ एक्स्ट्रा थपेर दिनु, प्रिमियम थपेर दिनु, because people are aparting from their liquidity position भन्छ। त्यही भएर लिक्विडिटी प्रिमियम थ्योरीको कर्भ यो हो, एक्सपेक्टेसन थ्योरीको कर्भ यो हो, यो भन्दा पनि अझ प्रिमियम थपेर दिनु भन्छ। त्यस्तै केसमा यदि घटेर गइरहेको छ भने अघिको एक्सपेक्टेसन थ्योरीले के देखाइरहेछ, फ्युचरमा घटेर जान्छ भने यस्तो कर्भ हुन्छ। अब लिक्विडिटी प्रिमियम थ्योरीले भन्छ यस्तो धेरै हुँदैन, भयो भने पनि यस्तो हुन्छ, किनकि यति धेरै घट्न मिल्दैन, उनीहरूले त प्रिमियम पनि पाइरहेको हुन्छ। त्यही भएर एक्सपेक्टेसन थ्योरीको घट्दाखेरिको कर्भ यो हो भने लिक्विडिटी प्रिमियम थ्योरीको घट्दाखेरिको कर्भ यस्तो देखिन्छ भन्छ। ठिक छ, यदि फ्युचरमा इन्ट्रेस्ट रेट घट्दैछ भने एक्सपेक्टेसन थ्योरीको कर्भ यस्तो थियो, अघि हामीले बुझेको थियौँ। तर लिक्विडिटी प्रिमियम थ्योरीले के भन्छ भने यस्तो चाहिँ देखिन्न है, यस्तो देखिनुपर्छ किनकि उनीहरूले प्रिमियम पाइरहेको हुन्छ, यति धेरै घट्दैन भनेर डिस्क्राइब गरिरहेको छ। सो यो दुइटै कर्भहरू सिमिलर जस्तै छ। सो यो बुझ्नुभयो लिक्विडिटी प्रिमियम थ्योरी। यसले भन्न खोजेको के हो, लिक्विडिटी प्रिमियम थ्योरी यो पनि सकायौँ र सुरुमा हामीले प्योर एक्सपेक्टेसन थ्योरी पनि सकायौँ। यो दुईटा क्लियर छ, यो थ्योरी प्योर एक्सपेक्टेसन र लिक्विडिटी प्रिमियम थ्योरी, यो दुईटा थ्योरी हामीले कभर गर्यौँ, term structure of interest rate. अब लास्ट एउटा थ्योरी छ, यो सकिन्छ कि बुझाइदिनु पर्छ अझ? ए होला होला, ठिकै छ, केही भएन, रेकर्डेड भइरहेछ अनि यो जाँदै गर्छ। सो ठिक छ है यहाँसम्म। अब लास्ट थ्योरी सकाइदिइहालौँ, त्यसपछि हाम्रो इन्ट्रेस्ट रेटवाला कामहरू सकिन्छ है त। ओके, सो लास्ट एउटा थ्योरी छ टर्म स्ट्रक्चर, जसले डिफाइन गर्न खोजेको छ कि किन डिफ्रेन्ट डिफ्रेन्ट इन्ट्रेस्ट रेट हुन्छ डिफ्रेन्ट डिफ्रेन्ट टाइम पिरियडमा। त्यसलाई भनेको छ सेगमेन्टेड मार्केट थ्योरी। यसले के भन्छ भने त्यस्तो केही पनि हुँदैन, जस्तो माथि प्योर एक्सपेक्टेसनले भन्दैछ या लिक्विडिटीले भन्दैछ, त्यस्तो हुँदैन, उनीहरूले भनेको जस्तो कुरा होइन। इन्ट्रेस्ट रेट न त प्योर एक्सपेक्टेसनमा भर पर्छ न त लिक्विडिटी प्रिमियममा भर पर्छ। भर केमा पर्छ त भन्दाखेरि सेगमेन्टेड मार्केट थ्योरीले के भन्छ, इन्भेस्टरहरूको डिफ्रेन्ट सेगमेन्ट हुन्छ, बरोवरहरूको पनि डिफ्रेन्ट सेगमेन्ट हुन्छ है, बरोवरहरूको पनि डिफ्रेन्ट सेगमेन्ट हुन्छ, इन्भेस्टरहरूको पनि डिफ्रेन्ट सेगमेन्ट हुन्छ। इन्भेस्टरहरूले पनि आफ्नो आफ्नो चोइस अनुसार म सर्ट टर्म इन्भेस्टमेन्ट गरौँ कि लङ टर्म इन्भेस्टमेन्ट गरौँ भन्ने कुरा इन्भेस्टरको सेगमेन्ट अनुसार डिपेन्ड गर्छ। उदाहरणका निमित्त यदि पेन्सन फन्डहरूको एकुमुलेसन भइरहेछ भने पेन्सन फन्डहरू त लङ टर्म इन्भेस्टमेन्ट हो, सिधै लङ टर्म इन्भेस्टमेन्ट हो। कहाँ उसले सर्ट टर्म खोजेर पनि हुन्छ त? हुँदैन नि। पेन्सनको निमित्त पैसा जम्मा भइरहेछ या इन्भेस्ट गरिरहेछ पेन्सनमा भने म 6 महिनालाई मात्रै पेन्सन हाल्छु भन्न मिल्छ त? मिल्दैन होला। यदि कसैले सिआइटीमा पैसा हालिरहेछ या कसैले प्रोभिडेन्ट फन्डमा पैसा हालिरहेछ भने त्यो त यो त सेगमेन्ट हुन्छ नि। इन्भेस्ट गरिरहेछ कसैले पिएफमा, सिआइटीमा इन्भेस्ट गरिरहेछ भने उसले रेट अफ इन्ट्रेस्ट हेर्नुभन्दा पनि उसले टाइम पिरियड उसको अलरेडी फिक्स छ, कुन सेगमेन्ट अफ पिपलले इन्भेस्ट गरिरहेछ त्यसले डिपेन्ड गर्छ। यसरी ए प्योर एक्सपेक्टेसन लिक्विडिटी भन्ने हुँदैन। भन्न खोजेको के हो भने सिम्पल कुरा, इन्भेस्टर्सहरूको पनि डिफ्रेन्ट सेगमेन्ट हुन्छ, त्यो सेगमेन्ट अनुसार नै उनीहरूले सर्ट टर्म हो कि लङ टर्म इन्भेस्ट गर्छन्, त्यो आफ्नै उनीहरूको के हुन्छ त नेचरमा अटोमेटिकली डिपेन्ड गर्छ। बुझ्नुभयो? यसरी एक्सपेक्टेसन गरेर गर्ने होइनन् उनीहरूले। सिम्पल के हो, अब हेर्नुहोस्, सेयर किन्ने मान्छे पनि त दुई तरिकाका हुन सक्छन्। कसैले ए होइन म त लङ टर्मको निमित्त इन्भेस्टमेन्ट गर्छु भनेर उसले के गर्छ, लङ टर्मको निमित्त सेयर किन्छ। होइन कसैले त म ट्रेडिङ गर्छु भनेर सेयर किन्ने पाला पनि हुन सक्छन्। सो इन्भेस्टरको पनि त सेगमेन्ट छ नि, कहाँ तपाईँले सिधै प्योर एक्सपेक्टेसन भनेर सोचेर हुँदैन भन्छ। So some people might prefer के भन्दाखेरि short term, some people might prefer long term. उनीहरूलाई त्यो ब्याजसँग केही सरोकार छैन है, के भइरहेछ फ्युचरको एक्सपेक्टेसन अफ इन्ट्रेस्ट रेट हेर्नसँग पनि सरोकार छैन, लिक्विडिटी प्रिमियमसँग पनि सरोकार छैन। उनीहरूको आफ्नै सेगमेन्ट छ। सम पिपल लाई हेबिट हुन्छ कि उनीहरू सर्ट टर्ममा इन्भेस्ट गर्न चाहन्छ, या उनीहरूको सेगमेन्ट नै के हो भने म सर्ट टर्म इन्भेस्ट गर्छु। कसैले के गर्छ, एकचोटि सेयर किनिदिन्छ, भोलि बढ्दैछ घट्दैछ उसलाई मतलब नै छैन, उसलाई थाहा छ म यो सेयरमा लङ टर्म इन्भेस्ट गर्ने हो, 15 वर्षलाई 20 वर्षलाई भनेर सोचिरहेको छ। एकचोटि सेयर किन्छ, अब अर्कोचोटिदेखि त्यो सेयर हेर्दा पनि हेर्दैन, त्यो उसको एकाउन्टमा आएर बसिरहेको छ। अब 10 वर्ष 15 वर्षपछि मात्रै उसले त्यो सेयर सोल्ड आउट गर्ला। तर एक इन्भेस्टर्स कस्ता हुन्छन्, आज आइसक्यो उसको खातामा भने भोलि नै उसलाई बेच्न हतार भइसकेको हुन्छ। सो सिम्पल कुरा भन्न खोजेको के हो, इन्भेस्टर्सका सेगमेन्टहरू हुन्छन्। त्यसै गरी बरोवरका पनि सेगमेन्टहरू हुन्छन्, बरोवरका पनि डिफ्रेन्ट सेगमेन्टहरू हुन्छन्। जस्तै कसैले होम लोन लिनु छ भने त उसले 15 इयर्सलाई लिनै पर्यो, कि आज होम लोन लिएर आजै चुक्ता गर्न सक्छ त भन्दाखेरि सक्दैन। अब होम लोन लियो भने त उसले 15 वर्षलाई होम लोन लिला, 10 वर्षलाई होम लोन लिला। त्यसै गरी यदि कसैले सिम्पल कुरा एफडी लोन लिनु छ, सानसानो लोन लिनु छ जुन 6 महिनाभित्र नै तिरिन्छ भने त्यस्तो केसमा उसले सर्ट टर्म लोन लिएला। सो बरोवरको पनि त सेगमेन्ट हुन्छ। कार किन्नु छ भने 5 वर्षको भयो, होम लिनु छ भने 15 वर्षलाई लोन भयो, ओभरड्राफ्ट लोन लिनु छ भने 1 वर्षलाई भयो, होइन एलसी खोल्नु छ भने 1 वर्षलाई भयो, 1 वर्षलाई भन्दैछु 90 दिनलाई भयो। भन्न खोजेको के हो भने टाइम पिरियड अनुसार बरोवरको पनि त सेगमेन्ट हुन्छ, आफ्नो आफ्नो सेगमेन्ट हुन्छ। के उसले फ्युचर एक्सपेक्टेसन गरेर मात्रै कर्जा लिन्छ त या बरो गर्छ त भन्दाखेरि नो। इन्भेस्टरले पनि के फ्युचर एक्सपेक्टेसन गरेर मात्रै इन्भेस्ट गर्छ त भन्दाखेरि नो हुन सक्छ। सो सिम्पल यो थ्योरीले भन्न खोजेको के हो भने इन्भेस्टर्सका पनि डिफ्रेन्ट सेगमेन्ट हुन्छन् र बरोवरका पनि डिफ्रेन्ट सेगमेन्ट हुन्छन् र त्यो सेगमेन्टका निड अनुसार, अझ I repeat, सेगमेन्टको निड अनुसार नै उनीहरूले के गर्छन्, इन्भेस्ट र बरो गर्छन्। उनीहरूले कुनै फ्युचरको एक्सपेक्टेसन गरेर मात्रै इन्भेस्ट गर्दैनन् न त बरो गर्छन्। यिनीहरूले के गर्छ, आफ्ना निड अनुसार नै बरो गरेर हुन्छ, यसले आफ्नो निड अनुसार नै इन्भेस्ट गरिरहेको हुन्छ भन्ने कन्सर्न गरेको छ। र यसले गर्दाखेरि उसले के भन्छ भने सिम्पल कुरा, सो हामीले we can not determine कि हाम्रो यस्तो कर्भ जाने हो कि यस्तो कर्भ जाने हो, हामी डिटरमाइन गर्न सक्दैनौँ। किन सक्दैनौँ? किनकि यो दुइटै केसमा है, यो दुइटै केसमा यो त बरोवरको निड र इन्भेस्टर्सको निड अनुसार नै यिनीहरूले काम गरिरहेको हुन्छ, यिनीहरूलाई फ्युचरको एक्सपेक्टेसनसँग केही सरोकार छैन भन्ने कन्सर्न गरेको हो। कसले भन्दाखेरि सेगमेन्टेड थ्योरी। सेगमेन्टेड थ्योरी त्यही भएर भनेको हेर्नुहोस् त, सेगमेन्ट इन्भेस्टरका पनि डिफ्रेन्ट सेगमेन्ट हुन्छन् र बरोवरका पनि डिफ्रेन्ट सेगमेन्ट हुन्छन् भनेर डिफाइन गरिरहेको छ। यसलाई नै हामीले के भनेको segment theory of interest. Term स्ट्रक्चरलाई define गर्न खोजेको छ। सो फ्युचरको टर्म पिरियड कस्तो हुन्छ भनेर we can not actually say. अब मान्छेले लाइफ इन्सुरेन्स किन किन्छ भन्दाखेरि लाइफ इन्सुरेन्समा किन इन्भेस्ट गर्छ? किनकि उसको त्यो फ्युचरमा इन्ट्रेस्ट रेट के हुन्छ भनेर गएको होइन नि, उसले त आफ्नो निड हेरेको होला, भोलि गएर मलाई केही भइहाल्यो भने फ्यामिलीलाई सपोर्ट हुन्छ, या आफ्टर 20 इयर्स पछि मेरो बच्चालाई पढ्नलाई होला। यस्ता यस्ता निडहरू हेरेर के गरिरहेको छ इन्भेस्टरले, इन्भेस्ट गरिरहेको छ लाइफ इन्सुरेन्समा, होइन? सेम कुरा, यस रिस्क कभरेज होस् future, yes exactly Suresh sir. So basically आफ्नो निड अनुसार इन्भेस्ट गरिरहेको हुन्छ नि, होइन? धेरै टाइममा उसले जस्ट अब हेर्नुहोस् त, त्यसो भए नन लाइफ इन्सुरेन्समा किन इन्भेस्ट गर्छ त? नन लाइफ इन्सुरेन्समा इन्भेस्ट गर्नुको कारण रिस्कका लागि हो, होइन, रिस्क कभरेजका निमित्त हो। यस्ता कुराहरू पो सोध्छ उसले। उसले यो सोच्दैन कि फ्युचरको इन्ट्रेस्ट रेट कहाँ जान्छ के जान्छ भनेर चाहिँ इन्भेस्ट गरेको हुन्न, नत्र बरोवरले पनि त्यसरी बरो गरिरहेको हुन्छ। होम लोन लिनु पर्यो भने त 15 वर्षलाई लिनै पर्यो नि त। कार लोन लिनु पर्यो भने 5 वर्षलाई लिनै पर्यो नि। ओभरड्राफ्ट लिनु पर्यो भने 1 वर्षलाई लिनु पर्यो, होइन। यदि मैले भने नि एलसी खोल्नु पर्यो भने 90 दिनलाई खोल्नु पर्यो। यो त निड अनुसार हो। अब एलसीका निमित्त म 15 वर्षको निमित्त लिन्छु भन्न त पाएन होला, होइन। होम लोन लिन्छु तर 90 दिनलाई लिन्छु भन्न पाएन होला, किनकि यो त निड अनुसार नै बरोइङ हुन्छ, होइन। अब तपाईँले भनेअनुसार ए फ्युचरमा त इन्ट्रेस्ट रेट घट्छ भनेर उसले आज 90 दिनको होम लोन लिन्छु भन्न पाउँछ त? पाउँदैन। या त फ्युचरमा इन्ट्रेस्ट रेट बढ्छ भनेर 15 वर्षको एलसी लिन पाउँछ त? पाउँदैन। यो त सिम्पल केमा डिपेन्ड गर्छ भने बरोवरको निड के हो, बरोवरको निड के हो त्यसमा डिपेन्ड गर्छ। यसरी नै उनीहरूले बरो गर्छ र इन्भेस्टरले पनि त्यही अनुसार इन्भेस्ट गर्छ। सो we can not से कि यिल्ड कर्भ कस्तो नेचरको देखिन्छ भनेर यो भन्न गाह्रो छ। फ्युचर एक्सपेक्टेसन र लिक्विडिटी प्रिमियम थ्योरीले भनेका कुराहरू गलत हुन्, अर्थात् त्यो कुरा खासै रियल वर्ल्डमा म्याच हुँदैन भनेर सेगमेन्टेसन थ्योरीले डिफाइन गर्न खोजेको छ। यो क्लियर छ? यो तिनवटा थ्योरी बुझ्नुभयो? Term structure theory of interest rate, term structure theory of interest rate clear छन्? यो तिनवटा कन्सेप्ट छन् है। Term structure theory of interest रेटका तिनवटा कन्सेप्ट छन्। यो तिनवटा मध्ये तपाईँहरूलाई कुनै पनि आउन सक्ला, त्यसरी नै अनुसार नै डिफाइन गर्नु होला। नआयो भने पनि हामीले कुनै पनि उत्तरहरूमा इन्ट्रेस्ट रेट सम्बन्धी कुनै पनि प्रश्न आयो भने चाहिँ हामीले आफ्नै तर्फबाट यो तिनवटा कन्सेप्टलाई पनि काहीँ न काहीँ युज त गर्न डेफिनेटली पाइहाल्छ। अरू इकोनोमिक कन्डिसन्सहरूमा पनि हामीलाई नलेज गेन गर्दै गयो भने सबैतिर फाइदा हुन्छ है, त्यो प्रब्लम हुँदैन। यसो गरौँ न त, आज हामीले इन्ट्रेस्ट रेट यहीँ सकायौँ। मेरो पनि कहीँ आज आउटसाइड जानुपर्ने एकदमै काम भएका कारणले आज क्लास यति नै गरौँ। अब अर्को क्लासदेखि अब हामी नयाँ थ्योरीतर्फ जान्छौँ, इन्ट्रेस्ट रेटको यहीँ बिदाई गरौँ है त। सो इन्ट्रेस्ट रेटलाई यहीँ सकाऊँ है त। हस्, thank you so much.